सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। आज साउन 24 गते 2082 साल, आज रक्षा बन्धन साथै जनै पूर्णिमाको उपलक्ष्यमा सम्पूर्णमा मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। र आज हामी रक्षाबन्धनको यो जनै पूर्णिमाको के छ महत्त्व, यो विषयमा चाहिँ यहाँ बस्नुभएको एकजना पुजारी बुवासँग कुराकानी गर्छौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ र हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। हस्, धन्यवाद। अब चाहिँ यो भिडियो। म सुर्खेतको उत्तरगङ्गा मन्दिरमा आइपुगेको छु आज जनै पूर्णिमाको अवसरमा र यहाँ देख्न सक्छौँ हामी, यहाँ थुप्रै भक्तजनहरू आउनु भएको छ। जनै बाँध्ने काम भइरहेको छ होइन, जनै लगाउने, हातमा रक्षाबन्धन लगाउने यो कार्य भइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ हामीसँग हुनुहुन्छ गुरु। नमस्कार हजुर,
नमस्कार। यो धार्मिक पर्व, मेरो नाम वासुदेव आचार्य, वीरेन्द्रनगर 4 भैरवस्थान घर गर्छ।
सुरुमा हजुरको परिचय सुरुमा। हजुर हजुर हजुर
हामी मेरा पूर्वजहरू बागलुङबाट आउनुभएको, म दैलेखबाट आएको, अहिले वीरेन्द्रनगर 4मा बस्छु।
हजुर हजुर
र यो रक्षाबन्धनको लागि आज जुन पर्व परिरहेछ, यो ऋषिमुनिहरूका पालाबाट बनाइएको एउटा नियम हो।
हजुर हजुर
यो नियमले यस दिन वर्ष दिनको एक दिन पर्ने रक्षाबन्धनमा ऋषि सप्त ऋषिहरूको पूजा गरेर ऋषिहरूलाई तर्पण गरिएर ऋषिहरूको आज्ञा अनुसार यो पर्वलाई मनाइने गरिन्छ।
हजुर
र यो पर्व मनाएर यसैबाट पूजन गरिएका रक्षा डोरीहरू लगाउने र आजसम्म लगाएका सूत्रहरू जनै पनि आजको दिनमा बदलेपछि त्यो रक्षा हुन्छ।
हजुर
र जनै जब हामी लगाउँछौँ, कहिलेकाहीँ जुठो सुत्केर हुँदा त जहिले शुद्ध भयो तहिले बदलिन्छ, तथापि 4 महिनाको एउटा टाइम हुन्छ। अब यो रक्षाबन्धनको दिन वर्ष दिनसम्म अगाडि जति बेला लगाएको भए पनि बदल्नु पर्ने र रक्षा हातमा डोरी बाँधेर यो मन्त्रको डोरी बाँधेपछि जनमानसलाई एउटा प्राणीहरूको लागि जनमानसको लागि रक्षा हुने र ऋषिमुनिहरूको आज्ञा अनुसार हाम्रो वेदले धर्मले दिएको नियमअनुसार रक्षाबन्धन गरेर यस पर्वलाई मनाएर हामीले यो जुन जल हुन्छ रक्षाबन्धन गरिएको, शिवजीलाई नुहाइएको जल, सप्त ऋषिहरूलाई नुहाइएको जल, यो जललाई पनि पवित्र मानेर शिरोपर गर्ने चलन छ, हामीले अभिषेक लिने चलन छ।
हजुर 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 हजुर
र त्यो जल नै फेरि शुद्ध पवित्र ठाउँहरूमा लगेर छर्न पनि सकिन्छ, त्यसले रक्षा गर्छ। र कुनै खेतीपातीहरूमा पनि यो जल शिवजीको जल लगेर अभिषेक गरिदियो भने राम्रो हुन्छ भन्ने यो ऋषिमुनिहरूको हाम्रो वेदको मान्यता छ।
हजुर
वेदको मान्यता अनुसार यो जनै आफूले भरिसके त अझ आफूले लगाएको कपासबाट, आफूले के अरे सदवाहरूले काटिएको धागोबाट अनि आफूले जनै बनाएर लगाइयो भने हमेसा यो 6 सूत्र जनै आफ्नो योगीहरूको त आफ्नो आफ्नो तरिकाको पनि हुन्छ, तथापि जनै लगाउनेहरूले छवटा सूत्र भएको यो धागो लगाइन्छ। र यसलाई लगाइसकेपछि यसको पनि नियम छ, बिहान उठ्दा बित्तिकै यसलाई आफ्नो काँधमा राखेर शुद्ध कानमा राखेपछि शुद्ध मानिन्छ, दाहिने कानमा राखेर बाहिरतिर जाँदाखेरि जाने, अनि सूची निची गरिसकेपछि त्यसलाई खुल्ला गरेर निकाल्ने, अनि त्यसलाई फेरि नुहाइधुवाइ गरेर त्यसलाई अनि भनौँ सफा गरेर शरीरबाट झिकेर सफा गर्ने होइन, जनैको काम शरीरमै सफा गरेर राख्ने।
हजुर
र हरेक सकिन्छ भने हरेक दिन बिहान सके 108 नभए पनि 10 पटक जुन गायत्री मन्त्र आफ्नो छ त्यो जप्नै पर्दछ।
हजुर
त्यो जप्यो भने यो रक्षा सूत्रले सधैँ मानव जीवनलाई कल्याण गर्छ भन्ने हाम्रो शास्त्रीय मान्यता हो।
हजुर
र शास्त्रीय मान्यता अनुसार नै वेदले विधानले दिएको वेदको विधान अनुसार हामीले यो कर्म गर्छौँ, गराउँछौँ। र यो गर्दाखेरि मानिसहरूको मनस्थितिलाई सही बाटोमा लैजान्छ, विचारधाराहरू असल मार्गमा जान्छन्। अनि सही विचार भयो भने मनुष्यबाट कहिलेकाहीँ पनि गल्ती नहुन सक्छ। यदि गल्ती भइहाल्यो भने विचार गर्दा गर्दै सही बाटोमा गयो भने त्यसको माफी पनि हुन सक्छ। तथापि संरक्षण होस्, सही सुझाव होस्, यो शरीरले मान्यता पाओस् अथवा यो हाम्रो धर्मले मान्यता पाओस्, धर्मको सधैँ जागरण होस्।
हजुर
धर्मको हरेक पाटा छन्, दसैँ तिहार आदि आफ्ना आफ्ना कर्मबाट मानिन्छन् तापनि यो रक्षा सूत्र भनेको यो ब्रह्म गायत्रीबाट बनाइएको एउटा विधि हो, नियम हो। यो ब्रह्म गायत्रीलाई मान्नेहरूले यो रक्षा सूत्र अनिवार्य लगाउनु पर्ने र यसको विधि विधान मान्नुपर्ने हाम्रो शास्त्रीय मान्यता छ। सबैले आफ्नो यसै अनुसार अनुसरण गरिदिनु भयो भने आफ्नो लोकको र आफ्नो पनि कल्याण हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता हो।
हजुर
र धन्यवाद। यसैमा अब यो रक्षाबन्धन वर्ष दिनको एक पटक पर्ने हुँदा यसको महत्त्व धेरै गहिरो छ र तथापि सबैले यसलाई प्रयोग गर्दै जाँदा महत्त्व थाहा हुन्छ। र अब यति भन्दै
हजुर। अहिले अब यो रक्षाबन्धनहरू छ नि जुन यो अहिले दिदी बहिनी दिदी भाइ बिना बिच त बढी नै छ, तर यो हजुरको जनै लगाउने यो प्रचलन छ नि, एक दिन लगाउने फाल्ने, यो चाहिँ बढ्दो छ कि किन बिस्तारै हराउँदै गएको होला?
यो हराउनुको कारण त अब हराउने कारणलाई त हामीले भन्नुपर्दा यो एउटा मानिसले नै आफ्नो म को हुँ, मैले के नियम गर्नुपर्छ, म कसको बच्चा हुँ भन्ने कुराको मनस्थिति विचार पुर्याउन नसकेर नै यो फालिने, नियम नगर्ने, त्यसरी एउटा विकृतिको रूपमा गएको हो।
हजुर
अब विकृतिको रूपमा गएकोलाई अब हामीले मान्यता दिएर पनि हुँदैन, तर विकृति हुनु हुँदैन। स्वीकृतिको लागि यसको जनैको आफ्नो नियमअनुसार र विधिअनुसार लगाउने, रक्षाबन्धनको पनि विधिअनुसार लगाउने राख्ने प्रचलन हो। अब दिदीबहिनीले लगाउने त दिदीबहिनीलाई हामीले वेदले भन्छ रक्षाबन्धन, रक्षाबन्धन भनेको एउटा धागो बाँध्ने हो, त्यसले रक्षा गर्छ। अब दिदीबहिनी भन्नेलाई एउटा राशि भन्छ। राशि भन्ने शब्द हाम्रो वेदभन्दा अर्को के अरे सामवेदतिर अर्थ, यजुर्वेद नभए सामवेदतिरको अर्थ लाग्छ। यो दिदीबहिनीले पनि एउटा आफ्नो दाजुभाइको सम्झना गरून् भन्ने सम्झनामा लिएको कुरा सकार नै छ, त्यो नकार्न सकिँदैन।
हजुर
तथापि रक्षा सूत्र जुन ब्रह्म गायत्रीद्वारा मन्त्रण हुन्छ, त्यो आफ्नो दिदीबहिनीद्वारा अथवा आफ्ना पुरोहित, आफ्ना नातेदारहरू, इष्टमित्रहरूबाट पनि यसलाई प्रयोग गरेर धारणा गर्न सकिन्छ। र यसलाई अनि यस्तो गर्यो भने यो हाम्रो जुन परम्परा हो, संस्कार हो, यो संस्कारको वृद्धि विकास हुँदै जान्छ।
हजुर
बिचमा तलमाथि गराएर अवरोध ल्याएर गरेका कुराहरूलाई त अब सुधार्दै जानुपर्छ। बिचमा कसैले अवरोध गर्यो, कसैले किन बेलैमा फालिदियो, सधैँ लगाएन भन्ने कुरालाई हामी नकारात्मक शब्दतिर नगइकन सकारात्मक तरिकाले कहिलेकाहीँ आपद विपद पर्ला र त्यति बेला फालिएन, राखिएन र गुरु मानेर लगाइसकेपछि त्यसको नियमअनुसार राख्ने, फाल्ने, त्यसको विधि पुर्याएपछि निकाल्ने, फेरि नयाँ लगाउने, यो आफ्नो उसको आफ्नै नियम छ, त्यही नियमअनुसार गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर। हस्, हामीलाई अत्यन्तै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद अनि नमस्कार।
यहाँहरू मसित अहिले यहाँ भिडियोमा प्रश्न गर्नुभएको र यस रक्षाबन्धन सम्बन्धी जानकारी गराउने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यस वर्षको 2082 को रक्षाबन्धनको जुन पर्व छ, यो सदा सर्व सुफलमय होस्, सबैलाई रक्षा गरोस्, सबैको कल्याण होस्, देशको कल्याण होस्, लोकको कल्याण होस् भन्ने अपेक्षा गर्दछु।
हजुर
धन्यवाद।
हस्, नमस्कार।
जय।